हेलो हेलो नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। आज पानी परेर दिन पनि कस्तो भएको छ कि अनि के छ भन्दाखेरि यस्तै छ, पानी परेर, पानी पनि त्यति ठुलो पानी परेन, हल्का फुल्का पानी पऱ्यो। पनि दिन कस्तो अन्धकार जस्तो। र हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। यसरी नै हाम्रो दिनहरू चलिरहेछ। यतिखेर आउन नि पाएको छैन, बिजी भएको भई बिजी भएको भई बिजी भएको भई भयो। कामले गर्दाखेरि घरको काम कहिले जति गरे नि घरको काम कहिल्यै नसकिने। हजुरहरूसँग आउँछु, दुःख गुनासो गर्छु भन्छु, यस्तै हुन्छ, भ्याउँदै भ्याउँदैन घरको काम। घरको काम नगरी हुँदैन, काम गर्नु पर्यो, यस्तै हो। अनि सबैजना ठिकै आरामै राम्रै हुनुहुन्छ होला। देश विदेशमा रहनुभएका मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, के भन्नु, के भन्न आउँदैन, के भन्नु अब दुःखको कुरा गर भने नि के दुःखको कुरा गर्नु होइन। अब यस्तै हो, यसरी नै गुजारा चलिरहेछ, पानी परिरहेछ। आज अहिले त पानी बिस्तारेर यसो बाहिरतिरको मौसम देखाउँ कि भनेर के कस्तो राम्रो देखेछ क्या देख्न चाहिँ, तर कस्तो जाडो भइरहेछ, चिसो भइरहेछ। यस्तो छ गाउँभरि। रेस्टुरेन्ट मेरो पछाडि त्यो रुखको पछाडि रेस्टुरेन्ट छ, रेस्टुरेन्ट देखिरहेछ। यस्तै हो साथीभाइ, दुःख पनि नमान्नु, जुन देशमा भए पनि होइन, आफ्नो घर फ्यामिलीलाई सम्झिनु, दुःख बुझ्नु। जति हजुरहरूको दुःख बुझेर हजुरको बाउआमाले हजुरहरूलाई देश विदेश पठाउनु भएको छ र त्यसरी नै हजुरहरूले आफ्नो बाउआमाको दुःख बुझ्नु र माया गर्नु। मेरो प्याउची रोएर मेरो प्याउचीले मलाई घरबाट निकाली होइन, जा मम्मी त आउनु पर्दैन भनेपछि अब म जाने। उइ है प्याउची, मम्मी जाउँ कि नजाउँ? हँ मम्मी जाउँ कि नजाउँ छोरो? ल नि त एकचोटि मामुलाई हक गरिदेऊ नि त एकचोटि।
हेर्नु न,
आमा मेरो छोरो यति छ क्या फेरि, मम्मी जाउँ भन्ने भने नि नजा भन्छ फेरि। यसरी नै माया गरिदिनु होला। कता हो कता हो कता हो तिमी भाइ? यसरी नै हो म बस्ने। के भन्नु अरू खै, केही भन्ने कुरै छैन त, के कुरा गर्न सघाउनु। जति गुनासो गरे पनि जति जे भए पनि आफ्नो मनमा आफैलाई हुन्छ, ला तँलाई यस्तो भयो भनेर कसैले गर्दैन होइन। चप्पल लगाऊ छोरो, चप्पल लगाऊ। आपा आपा अब त्यो फोहोर लिएर जान्छ। यस्तै हो, माया गरिदिनु सिर्जना युट्युब च्यानललाई, यसरी नै साथ सपोर्ट दिनु। के झिकेको छ र? के यहाँ राख नि त। अहिले मम्मीले के ल्याइदिन्छ अरे छोरालाई?
दुईटा, एउटामा तपाईँले पारिन्छ नि, मलाई के मलाई तपाईँलाई पनि
चुइकम दुइटा खानु है। यहाँ हाम्रो तरकारी सागहरू छ। पानी नपरेर केही भएको थिएन, अब पानी पऱ्यो भन्ने कि नपऱ्यो भन्ने यसो अलिअलि सिता जस्तो भन्छ। अझ एक धर्को पानी आइदियो भने चाहिँ बल्ल बारी खनेर तरकारी सरकारी रोप्न हुन्थ्यो। पानी नै पर्छ। यता आउँछ र ल यता आऊ यता। यही हो हाम्रो पैसा त्यहीँ राख नि छोरो, अहिले मम्मीले ल्याइदिन्छु कि।
लिनु पैसा
यसरी नै माया गरिदिनु होइन हामी र हजुरहरूको साथमा कुनै दिन बसौँला, रमाइलो गरौँला। आमै त्यहाँ नजाऊ त, आमै त्यो फुलको नमुन्टो नभाँच नि छोरी। जाऊ भित्र जाऊ, दिदीसँग मोबाइल हेरेर बस जाऊ। अहिले मम्मीले तुरतुरे ल्याइदिनु है। अँ तुरतुरे खाने कि नखाने? जाऊ भित्र जाऊ।
चिसो हावा आइरहेछ, जाऊ छोरा। हाम्रो आँपको बल्ल फुल खेलेछ। नै हो रेस्टुरेन्ट हो, त्यो देख्नुभयो यो रुखको पछाडि त्यहाँ छ रेस्टुरेन्ट घरको छेउमा। माया गरिदिनु र साथ सपोर्ट दिनु। यस्तै हो, कुनै दिन हजुरसँग एउटा दुःखको कुरा, मेरो कहानी अवश्य कुनै दिन सुनाउला फुर्सद भएको बेलामा। हजुरहरूसँग धेरै कहानी छन् र हजुरहरूले साथ सपोर्ट दिनु, हजुरहरूले माया गरिदिनु भएर हजुरहरूले अगाडि बढाइदिनु भयो भने म अवश्य हजुरहरूसँग मेरो दुःखको कहानी र कस्तो दुःख, कति कष्ट सहेर बसेको थिएँ, कस्तो अवस्थामा थिएँ र त्यो कहानी अवश्य हजुरहरूलाई बताउनेछु। हजुरहरूको माझमा पक्कै ल्याउँछु र हजुरहरूलाई माया गरिदिनु भयो भने मात्र होइन, हजुरहरूले साथ सपोर्ट गरिदिनु भयो भने, हजुरहरूले यसरी नै जति मलाई दुःख परेको हुन्छ नि त्यति हजुरहरूले साथ सपोर्ट दिनुभयो भने, हजुरहरूले माया गरिदिनु भयो भने, हजुरहरूले अगाडि बढाइदिनु भयो भने चाहिँ अवश्य म हजुरहरूको सँग मेरो कहानी, मेरो दुःखका कहानी, मेरो कष्टहरू क्या कतिसम्म भोगेँ, कतिसम्म भोगिनँ, कस्तो भोगेँ, कुन अवस्थामा भोगेँ, ती सबै कहानी म हजुरहरूलाई अवश्य एक दिन बताउँछु र हजुरहरूलाई मेरो यो कुराहरू सेयर गर्छु। हजुरहरूले पनि मेरो कुराहरू सुनिदिनु होला, माया गरिदिनु होला। जबसम्म हजुरहरूले मलाई माया गर्नुहुन्न, जबसम्म मलाई हजुरहरूले साथ सपोर्ट दिनुहुन्न, तबसम्म म हजुरहरूलाई मेरो कुनै कहानी पनि हजुरहरूलाई सेयर गर्दिनँ भन्ने मेरो बाचा भयो। अहिलेलाई बाई बाई। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला र अगाडि बढाइदिनु होला। र अहिलेलाई यति भन्दै बाई बाई। मेरो छोरी उता रोडतिर जान लाग्यो, अगाडि बढाइदिनु होला। बाई सबैलाई। सिर्जना युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, नभुलिदिनु होला। बाई।